दाजु स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
कङ्ग्रेस सभापति शेरबहादुर देउवाले संवैधानिक राज संस्थाप्रति आफू सकारात्मक रहेको, हृदयेन्द्र राजा बने समर्थन रहने सन्देश बाहिर आएको छ। कङ्ग्रेसको लाइन के देखिन्छ? संवैधानिक राज संस्थाप्रति कङ्ग्रेसको एउटा लाइन चाहिँ सकारात्मक लचिलो हो अथवा यो बाहिर आएको सन्देशलाई कसरी हेर्न सकिन्छ?
यो कस्तो हो भन्छ भने यहाँ जस्तो काङ्ग्रेसको, माओवादीको, एमालेको जति पार्टी छ नि, यिनको आफ्नो लाइन भन्ने मैले केही पनि देख्दिनँ। यो सबै भ्रम हो। यिनको लाइन के हो भन्छ भने यिनलाई प्रयोग गर्ने अन्तर्राष्ट्रिय शक्तिहरूले जुन बेला जे लाइन दिन्छन् उनले बोक्ने हो। जस्तो यही शेरबहादुर अस्ति केही महिनासम्म चाहिँ राजसंस्थाको कुरो उठाउँदाखेरि चर्को विरोध गरे, यो सम्भवै छैन भने यिनैले भने अग्रपङ्क्तिमा रहेर 12 बुँदेपछि यिनले त्यही गरे। त्योभन्दा अगाडि राजासँग राष्ट्रिय मेलमिलापको कुरो गर्थे। अब अहिले फेरि चाहिँ संवैधानिक राजा, त्यसमा पनि हृदयको नाम लिएर आफू सकारात्मक रहेको कुरा गरिरहेका छन्। भनेपछि खेल यिनलाई प्रयोग गर्ने अन्तर्राष्ट्रिय शक्तिको हो, यिनको लाइनको कुरा होइन। त्यसकारण यो मैले कहाँ देख्छु भन्छ भने जस्तो अहिले नेपालमा जुन सङ्कटमा फसिने अहिले यो साम्राज्यवादी शक्तिहरू,
हजुर हजुर
इन्डो पश्चिमा शक्ति, अब यो संविधान जारी गरेर पनि यिनी झन् जो दलदलमा फस्दै गए र अहिले यो पार्टीहरूको जुन चाहिँ हालत देखा पर्यो अहिले, यसबाट हुन सक्ने विस्फोटबाट यिनीहरू अत्यन्तै भयभीत छन्। यसलाई प्रयोग गर्ने बाहिरका शक्तिहरू यिनी आफै पनि। त्यसैले यथास्थितिलाई जीवित राख्न अथवा जो यिनको खाइपाई आएको छ त्यसलाई जोगाउनुको निम्ति यस्ता मुद्दाहरू यिनले उछाल्छन्, खेल्छन्। जुन मान्छेहरूले राजा फाले, जुन मान्छेहरूले दरबार हत्याकाण्ड गराए, अहिले तिनलाई नै राजा नभई नहुने भएको छ। भने कि त हामीले राजा चाहिँ कसैको डिजाइनमा फालेका हौँ, गल्ती गऱ्यौँ भन्नु पर्यो यिनीहरूले। राजा फाल्दाखेरि पनि यिनी ठिक थिए, अब राजाको कुरा गर्दाखेरि पनि यिनी ठिक छन्। यसले के बुझाउँछ भन्छ भने यिनी बिल्कुल प्यादा मात्रै हो, केही पनि होइन। खेल आफ्नो सङ्कटलाई टार्न अर्को बाहिरको शक्तिले खेलिरहेको छ।
हजुर हजुर
शेरबहादुरको अभिव्यक्ति त्यसैको परिणाम हो, अरू केही पनि होइन। जस्तो इन्डियनहरू तारन्तार आइरहेछन्, ल तारन्तार आइरहेछन् होला, इन्डियाभित्र केही गणतन्त्रवादी पनि छन् जसले यो स्थापना गरे, तर अर्को पक्ष चाहिँ त्यही राजाकै नाममा फेरि खेल्न चाहन्छ। अनि राजा पनि कस्तो गन्जागोल गरिरहेछन् यहाँ यिनको कुरो हुन्छ भने त्यो राजा पनि यिनलाई चाहिएको होइन, त्यो एउटा खेलको कार्ड मात्रै भावनाले यिनले बोल्नु पर्यो। तर त्यही पनि के विवाद खडा गरिरहेछन् भन्छ भने हृदयेन्द्र, ज्ञानेन्द्र, संवैधानिक, सेरेमोनियल आदि इत्यादि त्यसको मोडेलमा पनि जो चाहिँ तपाईँको अन्यल सिर्जना गरिरहेछन् नि, यसले के देखिन्छ भन्छ भने त्यही राजपरिवारभित्र पनि खेल्ने, त्यहाँभित्र पनि अन्तर्विरोध बढाउने र एउटा पक्षलाई आफ्नो अलिकति अनुकूल बनाउने, खेलाएर जाने। त्योभन्दा बढी मैले केही पनि देख्दिनँ। यो उनीहरूमाथि आएको सङ्कटको चाहिँ तपाईँको अभिव्यक्ति हो। कसरी टार्न सकिन्छ, जस्तो अरू उपाय केही पनि भएन, जस्तो अब यिनीसँग कुनै राजनीतिक मुद्दा पनि छैन, होइन, यो नभएको कारणले देश यस्तो भयो, हामी यस्तो गर्छौँ भन्ने बाटो पनि छैन। त्यसैले मुद्दा के खेलाउने भन्दाखेरि त्यही राजाको कार्ड खेलाउने। अब यो ठाउँमा यिनीहरू आइपुगेका छन् र बिचमा काङ्ग्रेस मात्रै होइन, जस्तो यो जो चलखेल अब राजाको नाममा जो चलखेल भइरहेको छ, अब सेनासँग सम्बन्धित अवकाश प्राप्त धेरै मानिसहरू यसमा बोलिरहेका छन्, तर अरूको पनि ठुलो मौनता छ अहिले यो पछिल्लो कालमा। जस्तो तपाईँको एमाले, माओवादी जो गणतन्त्रका ठेकेदार हुँ भन्छन्, उनको पनि मौनता छ। यो मौनताले के गरिरहेछ भन्छ भने उनीहरू मुख बन्द गराइन बाध्य छन्, होइन। अथवा मैले भन्न खोजेको भोलि त्यस्तो कार्ड साँच्चीकै अगाडि बढाउनु पर्ने स्थिति आयो, परिस्थिति बन्यो भने तिनले पनि त्यही समर्थन गर्छन्, एमाले माओवादी पनि त्यो गर्छ। यो कोही गणतन्त्र पनि प्रयोगै थियो, राजा फाल्ने घटना पनि प्रयोगै थियो, यिनले भन्ने गरेको राजा पनि प्रयोगै हो, अरू केही पनि होइन।
हजुर हजुर
यिनको हातबाट प्रयोग हुन सक्छ भने होइन
भनेको त्यो बाहिरको अन्तर्राष्ट्रिय शक्तिले नै यो पछिल्लो समय जो हृदयेन्द्रको नाम बारम्बार उठान भइरहेको छ त्यो शक्तिले कार्डको रूपमा चाहिँ प्रयोग गरिराखेका छ।
हो। मैले हो कार्डको रूपमा एउटा चाहिँ तपाईँको त्यो चाहिँ जस्तो पूर्व राजाको परिवारभित्र एउटा द्वन्द्व पैदा गर्ने एउटा खेल हो, यिनले उचालिरहेछन्। जस्तो यो खेल कहाँबाट सुरु भयो भन्छ भने एउटा त्यो कुनै कलाकारलाई बोल्न लगाए नि, त्यो बिल्कुलै प्रायोजित हो। त्यो त्यो चर्चामा ल्याउनुको निम्ति उनले बोल्न लगाए, होइन, चर्चामा ल्याउन।
ए
अब त्यसपछि एउटा ठुलो मिडियाबाजी भयो, हामीले देख्यौँ। अनि चाहिँ दरबार हत्या गर्नको बेला सेनापति रहेका व्यक्ति आएर अन्तर्वार्ता दिए, त्यसको लगत्तै हृदयेन्द्रलाई नेपाल बोलाइएको छ, उनी आएका छन्, होइन। अनि यही बिचमा चाहिँ तपाईँको शेरबहादुरहरू बोलिरहेछन्। त हामीले हेर्ने के हो भन्छ भने, जस्तो यो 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 यस्ता शक्तिहरूको खेल हामीले हेर्ने के हुन्छ भने, मैले अघि भने नि कि त यिनीहरूले हामीले हिजो पनि कसैको चाहिँ निर्देशनमा गलत काम गरेका हौँ भन्नु पर्यो, होइन भने राजाको मुद्दा उठाउने नैतिक अधिकार यिनीहरूसँग छैन। यिनीसँग नैतिकता हुन्थ्यो भने उठान्नथे, साँच्चीकै यिनी गणतन्त्रवादी हुन्थे, आफ्नो स्वेच्छाले राजा फालेको हुन्थे, अथवा स्वेच्छाले दरबार हत्याकाण्ड गराएका हुन्थ्यो, त्यो बाधक हो, देशको निम्ति पनि गराएका हुन्थे भने यिनले नैतिक रूपमा राजा भन्न हुँदैन थियो, भन्न सक्दैनथे। तर यिनीहरू नैतिकता नभएका, कुनै विचार नभएका, सिद्धान्त नभएका, नीति नभएका, बिल्कुल अर्काको गोटीको रूपमा काम गर्ने मान्छेहरू, उसले जतिखेर जे भन्छ यिनले भन्ने त्यही हो। त्यसैले शेरबहादुरको बोलीलाई कुनै महत्त्व दिनुपर्ने जस्तो मलाई लाग्दैन।
हजुर हजुर
अब शेरबहादुरको बोलीभन्दा हामीले हेर्ने के हुन्छ भने, जुन बहस अहिले भइरहेछ नि, राजा राजा, त्यो पनि ज्ञानेन्द्र हृदयेन्द्र भन्ने जो बहस गरिरहेछन्, समग्र अन्तर्राष्ट्रिय भूराजनीतिले साथ दियो भने यिनले ल्यान्नौ ल्यान्नौ भने पनि त्यो आउँछ। भूराजनीतिले साथ दियो भने, भूराजनीति उल्टियो भने यिनले जति रोक्न खोजे पनि हुन्न, किन ल्याएको पनि यिनले होइन, त्यस कारणले रोक्न पनि यिनी सक्दैन, यिनको हातमा होइन।
हजुर हजुर
होइन, अन्तर्राष्ट्रिय भूराजनीति अनुकूल भएन भने यिनी जति चिच्याए पनि, जसले जति गोटी प्रयोग गरे पनि त्यो आउँदैन, त्यो अनुकूल नहुँदासम्म। किन भन्छ भने यत्रो विस्फोटक चाहिँ तपाईँको डरलाग्दो भूराजनीतिक स्थिति भएर गयो। यी हामीले चाहिँ ऊ अस्ति भर्खरै पुटिन र ट्रम्पको तपाईँको फोन वार्ता भयो, समस्या जहाँको त्यहाँ छ।
हजुर हजुर
रुसले एक डेढ टेल्दैन, चीनले चाहिँ विश्वको सुरक्षाको निम्ति भनेर चाहिँ एउटा श्वेतपत्र जारी गरेको छ, आफ्नो सैद्धान्तिक श्वेतपत्र। चीन एकदमै आक्रामक भएर आइसकेको छ। अनि यहाँ चाहिँ तपाईँको राजा आउने कसरी हो, मैले बारम्बार भनेको नेपालको भूराजनीतिमा कमसेकम चारवटा शक्ति, अमेरिकन, चाइनिज, इन्डियन र रसियन, यो चारवटा शक्तिहरूलाई चित्त बुझाउने एजेन्डा के हो, यिनी चारवटालाई मिलाउने एजेन्डा के हो, होइन? त्यो एजेन्डा नभइकन यहाँ कुनै पनि चिज स्थापित हुँदैन। यसरी फाटेको छ विश्वको ध्रुवीकरण। अब यिनी सबैको चित्त बुझ्ने एजेन्डा मैले नेपालमा देख्दैन, किन अमेरिकनको एजेन्डा चीनलाई नष्ट गर्ने हो, चीनको विध्वंस गर्ने हो, चिनियाहरूको एजेन्डा अमेरिकन पस्न नदिने हो, त्यसमा रुस पनि छ। अब यो तिनवटा शक्तिको चाहिँ तपाईँको के अरे चाहिँ मल्लयुद्धमा इन्डिया बिस्तारै बिस्तारै मिचिँदै गएको छ। उसको अब मैले खासै चाहिँ भूराजनीतिक चाहिँ तपाईँको प्रयोजन नेपालमा देख्दिनँ। अब अझ पाकिस्तानसँगको युद्धपछि त इन्डियाको साख धेरै खसिसक्यो, धेरै तल गइसक्यो। त्यस कारणले यो चाहिँ के हो भन्छ भने एउटा मानिसको मनोविज्ञान तौल्ने, एउटा पाटो तौल्ने, तौलिसकेपछि मान्छेको रिएक्सन के हुन्छ, त्यसपछि कसरी अगाडि बढ्न सकिन्छ, एउटा चाहिँ त्यो नापजाँचको एउटा तरिका पनि हो, मान्छेको साइकोलोजी हेर्ने एउटा तरिका हो।
हजुर हजुर
दोस्रो, यसरी फ्याँकिसकेपछि यसको केही नतिजा आउँछ कि आउँदैन भन्ने हो। र मैले अहिले चाहिँ जस्तो ज्ञानेन्द्रलाई पूर्व राजालाई क्रस गरेर जो हृदयेन्द्रको कुरो जस्तो शेरबहादुरको मुखबाट आयो नि, यो ठ्याक्कै यो इन्डो अमेरिकन रणनीति हो भन्ने चाहिँ म प्रष्ट रूपमा बुझ्छु। किन भन्छ भने जस्तो इन्डियनहरूले बेबी किङ भनेर 63 सालमै भन्न लगा हो, अहिले होइन 63 सालमै। उनले के आधारमा भन्छ भने हिमानी हाम्रो मान्छे हो भन्ने कोणबाट बोले, होस् नहोस् उनले चाहिँ हिमानीलाई त आफ्नो मान्छे, आफ्नै देशमा जन्मिया मान्छे जस्तो ठान्छन् होइन, भारतीय नै जस्तो ठान्छन्। त्यो कारण हाम्रो कन्ट्रोलमा हुन्छ भनेर उनले बेबी किङको कुरो गरे। अहिले पछिल्लो कालमा के भन्छ भने उनलाई पठाउन, उनको छोरालाई पठाउन अमेरिका पठाइएको छ। त अमेरिका पनि लाग्यो होला, अहिले त हाम्रै कन्ट्रोलमा छ होइन।
हजुर हजुर
शेरबहादुरको मुख त्यहाँ खुल्या हो। शेरबहादुरको मुख कहाँ खुल्यो भन्छ भने हृदयेन्द्र भनिदिइसकेपछि इन्डिया पनि खुसी हुन्छ, अमेरिका पनि खुसी हुन्छ। शेरबहादुरको बोली त्यहाँबाट आछ र त्यो अलि हिन्ट्स पनि हुनसक्छ होइन। त्यो इन्डो अमेरिकन एउटा सहमति हुन्छ। नेपालको भूराजनीतिबाट जस्तो बाह्र बुँदे गर्दाखेरि खास गरी चारवटा मुद्दा हुन् यिनका जो लेखेनन्, त्यो गणतन्त्र र जन्मको आधारको नागरिकता इन्डियन मुद्दा, सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमा मुद्दा, यो चारवटा मुद्दामा कम्प्रोमाइज गरेर यिनले दललाई दिल्लीमा मिलाएको हो। अब अहिले त्यो एजेन्डाको खोजी भइरहेको थियो यहाँ होइन।
हजुर हजुर
हृदयेन्द्र जस्तो अमेरिका नजाँदासम्म शेरबहादुर बोलेनन्, किन त्यसरी बोल्दा अमेरिका चिडिने भयो।
हजुर हजुर।
अब अहिले बोलेपछि त्यो अनुकूल हुन्छ भने वा उनलाई बोल्न लगाए।
यो जो बाहिर अस्वाभाविक घटनाहरू, एउटा त हृदयेन्द्र नेपालमा राजा बन्दैछन् भन्ने खालको एउटा चर्चा छ, जेठ 15 को मिति पनि तय गरिएको छ, सँगसँगै यही बेला चाहिँ हृदयेन्द्र आउनु अनि फेरि शेरबहादुर देउवाको मुखबाट यो कुरा आउनु, अन्तर्राष्ट्रिय समीकरणको हिसाबबाट हेर्दा राजा फर्किनुको निमित्त, यो संस्था फर्किनुको निमित्त अनुकूलता देखिन्छ कि अथवा कस्तो देखिन्छ यो बाहिर जो चर्चा छ नि?
अब हेर्नुहोस्, यसलाई मैले त दुईटो कोणबाट हेर्छु। मैले हेर्ने के हुन्छ भने जस्तो मैले राज संस्था पुनर्स्थापनाको प्रश्नलाई देशको समाधान, सङ्कटको समाधानको सार्थकताको कोणबाट मैले हेर्ने हो। मैले त्यो चिज अब नेपालमा आवश्यक बन्न सक्छ, त्यो परिस्थिति आयो भन्नुको कारण के हुन्छ भने त्यस्तो पात्र यो देशको सङ्कट समाधान गर्नुको निम्ति सहयोगी होस्, होइन, अब अथवा चाहिँ तपाईँको सकारात्मक होस्। त्यो अर्थमा जस्तो पूर्व राजाकै विषयमा पनि हामी यताकता बोल्यौँ, होइन, बहस पनि गऱ्यौँ।
हजुर हजुर।
तर मेरो मान्यता प्रश्न के छ भन्छ भने यो सङ्कटको समाधानको दिशामा त्यस्तो पात्रको कुनै भूमिका रहन्न अथवा कसैको नियन्त्रणमा त्यस्तो पात्र आउँछ भने त्यो देशको आवश्यकता होइन। म त्यो पक्षमा चाहिँ छैन, म जाँदिनँ। अब अरू जो जान्छन् नि उनीहरू र मेरो दृष्टिकोण फरक के हुन्छ भने मैले कुनै पनि एजेन्डालाई देशको सङ्कटको समाधानसँग जोडेर हेर्छु र उनीहरू जो यस्तो कुरा गरिरहेका छन् उनीहरू पावर सेयरिङको कोणबाट मात्रै हेर्छन्, होइन। जस्तो राप्रपाको देख्नु भएको छ नि, राप्रपाको राजावादी आन्दोलन, राजा पुनर्स्थापना आन्दोलन, अब उनको जस्तो शेरबहादुरको त्यही हो, उनको कुरो कहाँ छ भन्छ भने पावर सेयरिङसँग छ। राजालाई ठाउँ चाहियो, ठाउँ बनाउनुको निम्ति उनले के भनेका छन्, 47 सालको संविधान, 47 सालको संविधान अथवा चाहिँ त्यो भयो भने उनको सबभन्दा बढी त अधिकतम रिस भनेको 12 बुँदे समझदारी व्यवस्था त यही हो, प्रणाली यिनै हुन्, यही नै उनको प्रजातन्त्र हो, नवोदारवादै उनको सिद्धान्त हो, उनले बोक्या पनि त्यही हो। त्यसकारणले उनीहरू सत्ता आकाङ्क्षी हुन्। जस्तो राजालाई ढाल बनाएर सत्ता हत्याउने अथवा त्यहाँ हात बलियो पार्ने, पावर सेयरिङमा आफ्नो पोजिसन बलियो बनाउने चाहिँ उनको अभिष्ट हो। हाम्रो अभिष्ट अब त्यो राज संस्थाको मुद्दालाई देशको सङ्कटसँग जोडेर अगाडि बढ्ने हो, धेरै फरक छ। त्यसकारणले मेरो कुरो त के हो भन्छ भने जस्तो दलीयता, दलीय प्रणाली अथवा यो प्रजातन्त्रको यो मोडेल, यसले बोकेका सिद्धान्तहरू, विचारहरू, यिनी सबै घातक साबित भइसके। त्यसकारणले हामीले त नयाँ सिराबाट देशको पुनर्संरचना गर्नुको निम्ति राजाको कुरा गर्ने हो, त्यसको निम्ति सार्थक हुन्छ भने राजाको कुरा गर्ने हो, होइन भने त्यो पावरको लडाइँमा हामी किन मिचिने, अर्काको पावरको लडाइँमा हामी किन मिचिने, जनता किन मिचिने?
हजुर हजुर हजुर। जो यो पावरको लडाइँ विभिन्न संस्थाहरू छन्, पार्टी पनि छ जो च्याखे दाउ थापिराखेका छन् नि, अहिलेको परिस्थितिमा उनीहरूले सोचेको जस्तो नतिजा आउला त कस्तो देखिन्छ यो?
होइन, मैले सजिलो देख्दैन। सुन्नुहोस्, मेरो विश्लेषण के छ भन्छ भने जस्तो प्रयास त सबैले गर्ने भए, कोसिस त सबैले गर्ने भए, तर मैले प्रश्न बुझेको अहिले पनि प्रश्न भन्छु र त्यो म झन्पछि झन् विश्व घटनाक्रममा देख्दैछु।
हजुर हजुर
जस्तो इन्डियाको हालत देखेँ, एउटा यस्तै इन्डियन मोदीको जस्तो एउटा चरित्र भूमिका खेलेको मान्छे एउटा एर्दोगान भनिन्छन् टर्कीमा, होइन?
हजुर हजुर।
यिनी कस्तो बिचौलिया टाइपका छन्। कस्तो हुन्छ भने तटस्थ विदेश नीति रे, होइन, अनि चाहिँ यता पनि चाहिँ तपाईँको के अरे आलिङ्गन गर्न खोजेको छ, उता पनि आलिङ्गन गर्न खोजेको छ, जबकि यो लडाइँ भूराजनीतिक लडाइँ चाहिँ तपाईँको वारपारको छ, अस्तित्वको लडाइँ छ, सभ्यता राष्ट्रका बहस सुरु भएका छन्। जस्तो राष्ट्र राज्यको अवधारणा मर्दैछ, सभ्यता चाहिँ राष्ट्रको अवधारणा चाहिँ तपाईँको बहसमा आइरहेछ। अब तपाईँको दुईटा युगको लडाइँ छ, दुईटा मूल्य मान्यता र सिद्धान्तको लडाइँ छ, यिनले तटस्थता भनिरहेछन्। यिनी तटस्थ कहाँ बस्छन् त? यो पावर ब्यालेन्स हो र तटस्थ बस्ने? जस्तो विश्वको समग्र यो लडाइँ कि त पावर ब्यालेन्सको मात्रै भइदिए भए तटस्थ बस्ने कुरा हुन्थ्यो, शक्ति सन्तुलनको मात्रै भइदिए भए। मुद्दा त शक्ति सन्तुलनको त होइन, यस्तो अस्तित्वको लडाइँ हो, बारम्बार भनिरहेछन् सबैले। भनेपछि जस्तो मोदी अहिले फस्यो नि, अहिले मोदी कस्तो भन्छ भने न अमेरिकाको न रुसको, उसले देखाउनु खोजेको त्यही हो। चिनको रुसले अमेरिकासँग साँठगाँठ गर्ने, अनि चाहिँ चिन र रुस मिलेर फेरि केही बिताइहाल्लान् भन्ने डरले रुसको पनि चाकरी गर्ने, होइन, केही चिनले भोलि केही गर्यो भने कन्ट्रोल गरिदिने शक्ति हुन्न भन्ने डरले अनि रुसको पनि चाकरी गर्ने। पहलगाममा फस्यो, अमेरिकाले त फसाउने भयो, अमेरिकाको सदैव नीति त्यही हो। अब अहिले रुसीहरूले पनि इन्डियनहरूको चाहिँ बेइज्जती गर्न थाले होइन। यो राजनीतिक चाहिँ आग्रहबाट इन्डियाले काम गरिरहेछ, खुलेर जिम्मेवार मान्छेहरू गरिरहेछन्। र रुसी विदेश मन्त्रीले त पश्चिमाहरूले इन्डियालाई चीन विरुद्ध प्रयोग गर्न खोजिरहेछन् भनेर प्रष्ट शब्दमा बोले। अब इन्डिया न यताको न उताको भयो, नेपालको भूराजनीति यही हो। मैले भने यो ध्रुवीकरणमा तपाईँ कता, मैले भने हाम्रो सङ्कटको समाधानको सन्दर्भबाट कुरा गर्ने हो भने हाम्रो जस्तो हाम्रो देशको मौलिकता, हाम्रो देशको आफ्नोपन, स्वदेशी विचार पाठशाला, आफ्नो जग, आफ्नो प्रणालीका कुरा गर्ने हो भने हामी यो लडाइँमा एउटा पक्षधरतामा हामी जानै पर्छ। जस्तो हामीले जो नवऔपनिवेशिक उत्पीडन झेलिरहेछौँ नि, यो सुगौली कीर्ति सुगौली सन्धिपछि यो सिङ्गो युगको अन्त्यको निम्ति हामी कसैसँग निकट हुनैपर्छ जो चाहिँ यस्तै पराईपन, हामीले जो समस्या झेलिरहेछौँ यस्तै पराईपनका विरुद्ध लडिरहेका छन्। अब सहकार्य त त्यहाँ हो, लडाइँको सारसँग हो सहकार्य, अथवा पश्चिमाहरूको चाहिँ हैकम, उनको नवऔपनिवेशिक दासत्व, उनको विश्व व्यवस्थाले जो समाप्त पार्यो बाहिरका देशहरूलाई, लडाइँ त्यसको विरुद्धमा हो भने मेरो बुझाइ के हुन्छ भने के किताबमा उभिएर देशको टोटल पुनर्समाजको बाटोमा लाग्नु पर्यो, होइन भने उनकै किताबमा उभिनु पर्यो।
हजुर हजुर।
उनकै किताबमा उभिने, अर्को किताबलाई चुनौती दिने, उनले सक्छन् भने ल्याउँछन्। तर मलाई लाग्छ त्यो टिकाउ हुँदैन, किन त्यो टिक्दैन, त्यो चाहिँ 6 महिना पनि त्यो जाँदैन, मलाई विश्वास छैन। किन विश्वको भूराजनीतिमा पश्चिमाहरूले हारिसकेका छन्, यिनीहरू पुरै ढलेको घोषणा हुन मात्रै बाँकी छ, यिनी उँभो लाग्ने सम्भावना मैले देख्दिनँ।
हजुर हजुर।
त्यसकारणले उनको काखमा बसेर यहाँ के बेबी किङका गोटी फ्याँकेर यताउति गरेर यिनको केही लाग्ने सम्भावना मैले देख्दिनँ। त्यसकारणले अहिलेको भूराजनीतिमा जो चलखेल अहिले देखिन्छ नि, त्यो चलखेलबाट राज संस्था पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ। तर एउटा मलाई सानो चाहिँ तपाईँको एउटा शङ्का, आशंका कहाँ छ, एउटा अर्को कोणबाट अलिकति आशंका, फेरि अर्को कोणबाट पनि हेर्नुपर्छ। एउटा झेनो सम्भावना कहाँ हो भन्छ भने अहिले संसारभरि एउटा बहस चलिरहेको छ, विशेष गरेर अमेरिकन वृत्तले, ट्रम्पको वृत्तले एउटा बहस चलाइरहेछ। त्यो बहस के हो भन्छ भने अब यो पृथ्वीमा तिनवटा ध्रुव हुन्छ, तिनवटा प्रभाव क्षेत्र हुन्छ, अरूको प्रभाव क्षेत्र अब रहन्न भन्छन् उनीहरू। त्यो बहस चलिरहेछ। त्यो बहस अमेरिका हुँदै युरोप हुँदै ल्याटिन अमेरिका पनि पुगेको छ। अर्जेन्टिनाको राष्ट्रपति पनि अस्ति बोले त्यही कुरा।
हजुर हजुर।
अमेरिकनहरूको कुरो के छ भन्छ भने अब पश्चिमी गोलार्ध चाहिँ अमेरिकाले हेर्छ, अथवा उत्तर र दक्षिण अमेरिका अमेरिकाले हेर्छ, युरोप र मध्य एसिया रुसको प्रभावमा जान्छ, बाँकी एसिया जसलाई उनीहरूले प्रशान्त क्षेत्र भन्छन् त्यो चिनिया प्रभावमा जान्छ। अब यो तिनवटा शक्तिको विकल्प छैन, चौथो शक्ति अब उठ्दैन भन्छन् उनीहरू। र अहिले पछिल्लो कालमा मैले के देख्छु भन्छ भने जस्तो ट्रम्पको यो चीन विरुद्ध कर, त्यसपछि सर्लक्कै गिरेर चाहिँ 30%मा झरे नै उनले, त्यो सबै स्थिति हेर्दा एउटा अमेरिकनहरूको रणनीति जस्तो ट्रम्पहरू पनि अलिकति दीर्घकालीन हिसाबले गोटी चाले जस्तो देखिन्छ होइन, बाहिर हेर्दाखेरि उठपट्याङ बोले जस्तो, तर उनको थिङ्क ट्याङ्क ग्रुप चाहिँ अलिकति गहिरो हो कि जस्तो चाहिँ देख्छु मैले।
हजुर हजुर।
अमेरिकाले के गर्न सक्छ यति बेला भन्छ भने अब त्यहाँबाट आएको कोण हो भने बेग्लै कुरा है, यो राजाको कुरा त्यहाँबाट आएको भने बेग्लै कुरा। त्यो कोण के हो भन्छ भने जस्तो उनले वर्गीकरण गरेको तीन प्रभाव क्षेत्र भित्र नेपाल त चिनिया प्रभाव क्षेत्रभित्र पर्यो अमेरिकनको वर्गीकरण अनुसार।
हजुर हजुर।
अब यो क्षेत्रमा चीनसँग सौदाबाजी नगरिकन अब जान सकिन्न भन्ने निष्कर्षमा पुग्या हुन् भने उनीहरूले चिनियाहरूसँग यस्ता मुद्दामा डिल गरे हुनसक्छ, तर आफ्नो अलिकति उपस्थिति पनि रहोस्, नत्र त सबै मेटिने खतरा आयो नि त, अब पुरै मेटिने खतरा आयो। र त्यो मेटिने खतरा झन् कहाँ बढ्यो भन्छ भने रुसले अस्ति भर्खरै अन्तरिक्षमा एउटा सुरक्षा प्रणाली चाहिँ स्थापित गर्ने घोषणा गर्यो। के भनेर गर्यो? युरेसियाई क्षेत्रको सुरक्षाको निम्ति। अब युरेसियाबाट बाहिरी शक्तिलाई अब निकाल्नुपर्छ, यो युरेसिया यहाँका मान्छेहरूको इलाका हो, यो पश्चिमाहरू यहाँ चाहिँ बस्न पाउँदैनन्, त्यसको निम्ति यसको सुरक्षाको निम्ति उनले आकाशमा सुरक्षा प्रणाली तैनात गर्ने घोषणा गरे अन्तरिक्षमा। अब यो भइसकेपछि अब अमेरिकनहरूलाई अहिले म युरोपियनको कुरा गर्दैन, उनको अस्तित्व अहिलेको भूराजनीतिमा अब छैन होइन, धेरै पछि परिसके। अमेरिकनको मैले के देख्छु भन्छ भने उही चाहिँ के भन्छ नि एउटा उखान, सबै जानुभन्दा के आधा नै बरु बाँकी होस् भनिसके, सबै सिद्धिनुभन्दा आधा उधि अथवा केही बाँकी रहोस् भन्ने एउटा नीति हुन्छ नि। त्यो अनुसार जस्तो रुस चीनसँग जोरी खोजेर पार लाग्ने स्थिति जब छैन, हुँदैन भने यिनीसँग सौदाबाजी गरेर आफ्नो अलिकति खुट्टा टेक्ने ठाउँ भए पनि राख्नु त पर्यो।
हजुर हजुर।
त्यसको निम्ति अमेरिकनहरूले बिस्तारै बिस्तारै एउटा लक्षण देखिन्छ, चीनसँग अलिकति सौदाबाजी गर्ने, इन्डियालाई क्रस गरिदिएको चाहिँ एउटा चाहिँ बाटोतिर बढ्या हो कि भन्ने पनि देखिन्छ। किन इन्डियाको भूमिका नहुने भयो। अब उनले त्यो बुझे, उनले के बुझे भन्छ भने अब यो रुसको कन्ट्रोलबाट पनि बाहिर आउँदैन, चीनसँग पनि लड्दैन, काम के त इन्डियाको? उनले त कोसिस त धेरै गरे नि, त्यही इन्डियालाई उकास्न एसिया प्रशान्त क्षेत्रको नाम इन्डो प्रशान्त बनाए, त्यसमा इन्डिया हाले, क्वाड बनाए हैन। अनि यही मोदी र चाहिँ अटल बिहारीको पालादेखि यता 5वटा सुरक्षा सम्झौता गरे सारा। अब यति गरेर पनि तपाईँको इन्डियाले निर्णय गर्न सक्दैन भनेपछि अब यसलाई चाहिँ आधार मानिकन कति दिन जाने भन्ने एउटा समस्या उनका अगाडि पनि छ।
हजुर।
र मलाई लाग्छ सायद त्यही भएर हो अब इन्डिया होइन, अब बार्गेनिङ गर्ने चाहिँ तपाईँको अब चाहिँ ठाउँ चिनै हो भन्ने गाउँ हुनाले सायद जस्तो पहलगाम घटना भयो अथवा खालिस्तानका मुद्दाहरू अमेरिका र क्यानाडामा यसरी उठिरहेछन् होइन। त्यही मात्र होइन, तपाईँको मणिपुरतिरको विद्रोह भयो, सशस्त्र सङ्घर्षको रूप लिइसक्यो। अहिले पनि ट्रम्पले भने नि त यो के अरे पाकिस्तान र इन्डियाको युद्धपछि हामी मध्यस्थता गर्छौँ भनेर काश्मीरको मुद्दा फेरि उठाए त इन्डियनहरूलाई क्रस गरेर जानु खोजेको देखिन्छ। अहिले इन्डिया र पाकिस्तानको युद्धमा अमेरिका र चीन नै खेलेका छन्, दुईटा लडाइँ उनको भएको छ।
हजुर हजुर।
र यो सबै चिज हेर्ने हो भने उनीहरूले अलिकति चीनसँग चीनले अवरोध नपार्दोस् भन्ने हिसाबले काहीँ चाहिँ अलिकति सौदाबाजी गर्ने कोसिस गरेर यिनी मुद्दाहरू उठाउन लगाएको पनि हुनसक्छ। तर अब इन्डियनको कुरो सुन्दैन, किन इन्डियाले निर्णायक रूपमा चाहिँ भूमिका अब खेल्न सक्ने स्थिति रहेन। यदि त्यो कोणबाट त्यहाँसम्म चाहिँ परिस्थिति डेभलप भइसकेको हो भने म सम्भव देख्छु,
हजुर हजुर।
होइन। जस्तो चिनियाहरूको पनि तुष्टिकरणको निम्ति, किन हिजो पनि राजाहरूले केही बिगारेका थिएनन्, चिनको पनि केही बिगारेका थिएनन्। त्यस कारणले यिनी दलालभन्दा, यिनी भणुवा दलालभन्दा त्यही एउटा राजा नै ठिक छ, कमसेकम अलिकति सन्तुलनमा राख्ला नेपाललाई भन्ने कोणबाट उनको पनि तुष्टिकरणको नीति हो भने यो छिट्टै सम्भव छ, कसैको केही लाग्ने छैन। अब यो मेरो अनुमान मात्रै हो यो, होइन। तर यदि यो होइन भने यिनले राजा फर्काउने आन्दोलन गरेर यो असम्भव कुरा हो, यो मैले सम्भावना देख्दिनँ।
नेपालमा जो राजा राज संस्थाको कुरा उठान भइरहेको छ, वैकल्पिक शक्तिको रूपमा राजा नै भन्ने कोणबाट जो छ नि, यसलाई एउटा शक्ति सन्तुलनको हिसाबले अथवा त्यही राजैको पनि बाह्य शक्तिहरूले कतिको भरपर्दो शक्ति मान्छन्, एउटा अर्को राजैको पनि त के छ तयारी भन्ने कुरा आउला।
हो, अब राजाको चाहिँ अब म त बुझ्न सक्दैन होइन। जस्तो मैले धेरै मान्छेसँग चाहिँ बुझ्ने कोसिस गरेँ, मलाई लाग्छ कसैलाई पनि थाहा छैन। अब हाम्रो सम्पर्कमा रहेका कुनै पनि मान्छेले भन्न सकिरहेको छैन उनको वास्तविक कुरा के हो भन्ने कुरा। तर 63 साल यताको हेर्ने हो भनेपछि अहिले जे कार्ड खेलिरहेछन् नि, यसमा भित्रैबाट उनी सहमत होलान् मलाई चाहिँ त्यस्तो लाग्दैन। किन उनी बुझेका अब परिपक्व मान्छे हुन्, त्यो पनि यत्रो झट्का खाएका, अनुभवसहित यत्रो झट्का खाएका मान्छेहरू हुन् होइन। र उनले के बुझ्या हुनसक्छ भन्दा जसले राजा राजा भन्छ धोका त यसरी दिएको, त्यो त उनले नबुझ्या होइन नि त। परिस्थिति अप्ठ्यारो हुँदाखेरि धोका त यिनीले दिया हो। अहिले राजा पनि तिनै जर्नेलहरू हुन्, राजा फ्याँक्ने यिनलाई फ्याँक्ने यिनै दलहरू हुन्। त्यो मात्र होइन, राजालाई किनारा लगाएर जस्तो अहिले राप्रपाको तपाईँको जमात छ, यही जमात काङ्ग्रेस एमाले माओवादीसँग आलिङ्गन गरेर मजासँग चाहिँ जागिर खाएको हो होइन, यिनको मिसनमा अगाडि बढेको हो, यिनको डेमोक्रेसी यही हो भनेपछि यो चाहिँ त्यो पूर्व राजाले नबुझ्ने कुरा त भएन नि। त्यस कारणले म त कस्तो बुझ्छु भन्छ भने यो चाहिँ उही एउटा कथा भन्छन् नि, भैँसीदेखि चाहिँ तपाईँको के जोगी तर्सिने, जोगीदेखि भैँसी तर्सिनु भने एकअर्काबाट यिनी सबै तर्सिया पनि स्थिति होइन, सबै राजा भन्नेहरू पनि राजा पनि एकअर्काबाट तर्सिरहेको पनि स्थिति र अर्कोतिर अलिकति आफ्नो पक्षमा वातावरण बनाउने एकले अर्कालाई प्रयोग नगरी नहुने पनि स्थिति होइन।
हजुर हजुर।
त्यस कारणले होला पूर्व राजाको पनि ठिकै छ भनिरहनु, राजा राजा भनिरहेको नि एउटा माहौलै बन्छ। अथवा यिनको पनि होला अब उसैको कार्ड फ्याँकौँ फेक चाहिँ बलिको बोको बनाऊँ होइन, भोलि परिस्थिति सम्हालिने बिग्रियो भने त शिकार उही हुन्छ, हाम्रो के जान्छ होइन। जो चाहिँ तपाईँको राज्यको हेडको रूपमा देखा पर्छ, निशानामा त उही पर्छ भोलि। त यस्तो खालको बुझ्छु मैले वास्तवमा, मेरो आफ्नो बुझाइ। एकअर्काप्रति विश्वास पनि छैन, एकले अर्कालाई प्रयोग गर्नु पनि बाध्य छ।
हजुर हजुर।
तर कसैको कुरो कसैलाई थाहा छैन। तेस्रो कुरा, यिनको कुरो के हो त्यो राजालाई पनि थाहा छैन, यिनको मनको कुरो, त्यो राजाको कुरो के हो यिनलाई पनि थाहा छैन।
दुवैतिर एउटा टकराव छ, तर यो बिचमा अर्को शक्तिले खेलिराखेको छ यहाँनिर।
यो यस्तो अर्को शक्ति खेलिरहेको छ हो, मूल चिज त्यो हो।
हजुर हजुर।
अर्को शक्तिले खेलिरहेको हुनाले सबै सशङ्कित पनि छन् र बाहिर एउटा कार्डको रूपमा सबैले एकले अर्कोलाई प्रयोग गर्न पनि बाध्य छन्, अर्को विकल्प पनि छैन। जस्तो राजालाई पनि मलाई के लाग्छ भन्छ भने अब एउटा चाहिँ अलिकति मास्क उतारेर राजा राजा भन्ने कुनै एउटा माध्यम साधन त हुनु पर्यो, उनले पनि त्यही मात्रै प्रयोग गर्न खोजेको हुनसक्छ। परिस्थिति भोलि अलिकति अनुकूल भयो भने देखा जाएगा होइन, त्यही ढङ्गले सोचौला भनेको पनि हुनसक्छ। तर यो मैले सफा चाहिँ नियत, मैले के नियत देख्दैन भन्छ भने जस्तो म त भन्छु यिनीहरू सबै मिलेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै मिलेर दुर्गालाई त फसाए नि, दुर्गालाई त सिधै प्रयोग गरेर सिद्ध्याए।
ए
म त्यो भन्छु प्रयोग गरेर सिद्ध्याए।
ए हजुर।
दुर्गाको पनि मूर्खता हो होइन, उनी राजनीतिक पटक्कै नबुझ्ने मान्छे, कत्रो खेल हुन्छ कसरी चाहिँ प्रयोग गर्छन्। उनी इन्डियनको चाहिँ तपाईँको शिकार पनि भए, यहाँका मान्छेको शिकार पनि भए होइन, सर्लक्कै पन्छाइदिए। अब त्यो आन्दोलन सबै तितरबितर भयो होइन, मान्छेहरू चाहिँ लाखापाख लागि छिन्नभिन्न भए। र अहिले सरकारले खोजी खोजी त्यो दुर्गाको मुभमेन्टसँग रहेका, सामान्य रहेका, सक्रिय रहेका मान्छेहरूलाई आजका दिनसम्म पनि सबैको नाम सङ्कलन गर्दै जिल्ला जिल्लामा पठाउने अनि पक्रने कोसिस अहिले पनि गरिरहेछ, अहिले पनि पिछा गरिरहेछ। र त्यो राप्रपाले पनि त्यही चाहेको थियो, राप्रपाले पनि हिजोदेखि त्यही चाहेको थियो। त्यस कारणले अब यस्तो अवस्थाबाट गएको हुनाले मैले भने नि तपाईँको कसरी अनुमान गर्न सक्छु, जस्तो राजा फाल्ने मान्छेहरू राजा बनिरहेछन्, अथवा चाहिँ तपाईँको अर्कोतिर के हुन्छ भने गणतन्त्र ल्याएर चाहिँ सारा यिनै दलसँग चाहिँ मिलेर जाने, मन्त्री खाने, यिनकै चुनाव चिन्हमा लड्ने मान्छेहरू चाहिँ राजा बनिरहेछन्। त्यसैले स्थिति एकदमै तपाईँको डरलाग्दो छ। को कसका विरुद्धमा कतिखेर कसरी प्रयोग हुने हो अन्दाज गर्न नसकिने स्थिति छ। मैले नियत चाहिँ राम्रो देख्दिनँ, नियत चाहिँ मैले बिल्कुल राम्रो देख्दिनँ।
हजुर हजुर।
तर भोलि त्यस्तै परिस्थिति आयो भने तुलनात्मक रूपमा चाहिँ अलिकति मैले आफ्नो तर्फबाट अलिकति भिन्न चाहिँ हेर्छु। यिनी जस्तो दल र राप्रपा भन्छ नि अहिले, मैले भिन्नता कहाँ हेर्छु भन्छ भने जस्तो दल भने यी गभर्नरसम्मको नियुक्तिमा देख्नुभयो नि तपाईँले, यिनी अपराधीहरू किन भन्छ भने मिसनमा प्रयोग गरेर अपराध गरेका मान्छेहरू कहिले पनि सच्चिन्नन्, किन उनीहरू फँसेका हुन्छन्, मर्नै लागे पनि उनीहरू सच्चिन्नन्। त्यो सच्चिने चाहिँ तपाईँको त्यो उनै हुँदैन उनीहरूसँग, त्यो निर्णय गर्न सक्ने उनीसँग उचित अधिकारै हुँदैन। अब जसरी झन् झन् पछि चाहिँ यो भट्कालोमा हाल्दैछ नि, अब त्यही राजाको नामको कुनै पात्र आएछ र राप्रपा खालका शक्तिहरू सत्तामा गएछन् होइन, सत्तैको लडाइँ नै हो यो त, देशको लडाइँ त होइन यो। सत्तामा गएछन् भने पनि यो जो भट्कालोमा दिन प्रतिदिन फसिरहेछ नि, यसमा अलिकति ब्रेक लाग्छ। त्यो पनि एउटा चरणको निम्ति सकारात्मकै कुरा हो भन्छु मैले होइन। जस्तो राप्रपा सत्तामा गएपछि मानौँ, कल्पना गरौँ राजा आएछन्, जोसुकै आउन्, राप्रपा सत्तामा गएछ भने देश जुन जुन अब जुन जुन तीव्रतामा भट्कालोमा गइरहेछ, हालिरहेछन् यिनीहरूले, यसमा अलिकति ब्रेक लाग्छ एउटा, कमसेकम यो गत्यावरोध आउँछ र यो प्रक्रिया अलिकति रोकिन्छ होइन।
हजुर हजुर।
नयाँ काम हुन्छ त्यस्तो मलाई केही पनि लाग्दैन, किन यिनको एजेन्डै छैन, त्यो राजाभन्दा अर्को एजेन्डै छैन, देशको सङ्कटको निकाससँग सम्बन्धित एजेन्डै छैन। हिजो आफूले गरेका कुकर्म अपराधहरूप्रति आत्मालोचित हुने प्रवृत्ति पनि यिनको देख्दिनँ मैले, हामीले गल्ती गऱ्यौँ पनि यिनी भन्दैनन्। तर चाहिँ यो दलहरूको सबै स्थिति देखिया हुनाले अब केही समय यिनले चाहिँ ठुलो अपराध गर्ने चाहिँ साहस राख्दैनन् र त्यसले एउटा नयाँ खालको परिस्थिति जन्माउँछ। यो बिग्रने प्रक्रिया अलिकति रोक्यो, ब्रेक भयो भने एउटा नयाँ परिस्थिति जन्माउँछ र अलिकति अनुकूलता हुन्छ, राम्रो काम गर्नेहरूलाई अलिकति अनुकूलता हुन्छ। अब यसबाट त्यति सकारात्मक केही नतिजा निस्केला होइन, त्यसलाई इन्कार गर्न हुन्न। जस्तो राप्रपासँग मेरो केही पनि कुरो मिलेन भनेर इन्कार गर्न हुँदैन, तर त्यो बाहेक देशको मूल जो सङ्कट हो त्यो सङ्कटको कोणबाट यिनको हातबाट केही पनि हुँदैन। यिनी यथास्थिति पक्षधरै हुन्। र यो खेल के हो, मैले बुझेको यो खेल अहिलेसम्म आउँदाखेरि म यिनका एजेन्डाको कोणबाटै एजेन्डा हेर्दा, यिनका एजेन्डा, यिनका कुरा सुन्दा यो 7 सालदेखि आजसम्म जसरी एउटा गोलचक्करमा हाल्यो नि यो विदेशी शक्तिले, कहिले चाहिँ अब शासन प्रणालीको नाम बदलिन्छ, कहिले प्रजातन्त्र भन्छ, त्यो बदनाम भयो बहुदलीय प्रजातन्त्र भन्छ, त्यो बदनाम हुन्छ लोकतन्त्र भन्छ, हैन।
हजुर।
अनि कहिले चाहिँ काङ्ग्रेस कि एमाले कि माओवादी भन्छ, त्यहाँ घुमाउँछ, कहिले नयाँ पुस्ता कि पुरानो पुस्ता भन्छ, कहिले प्रत्यक्ष कार्यकारी कि संसदीय चाहिँ निर्वाचित भन्छ, हैन। यसरी जो खेलाउँदै आएको छ नि, त्यही खेलको यो पछिल्लो कडी हो। र यो सार के हो भन्छ भने यथास्थिति जोगाउने अथवा नव औपनिवेशिक शासन प्रणाली जोगाउने, अब केही पात्र बदलिदिने, सत्ता साझेदारीलाई अलिकति ब्यालेन्समा ल्याउने, सन्तुलनमा ल्याउने, तर लगाम र पकड आफ्नै राख्ने, यही खेलको एउटा हिस्सा हो।
हजुर हजुर।
यही खेलको हिस्साभित्र पनि अलिकति चाहिँ सुधार केही हुने र नहुने शक्तिहरू चाहिँ हुन्छन्। यिनकै बिचमा पनि त तुलना त हुन्छ नि। जस्तो काङ्ग्रेस, एमाले, माओवादी जे अपराध गरिरहेछन् नि, त्यही स्तरको अपराध राप्रपाले गर्यो भन्न सकिने अवस्था त छैन, त्यो भन्न पनि हुँदैन, हैन। त्यस कारणले तुलनात्मक रूपमा त्यो कोणबाट अलिकति हेर्न सकिन्छ, हेर्नु पनि पर्छ। तर गुणात्मक रूपमा देशले केही पाउँछ त्यो चाहिँ मलाई लाग्दैन। यो एउटा खेलकै हिस्सा मात्रै हो।
जुन यहाँ नेपालभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको खेल भइराखेका छ, विभिन्न पात्रहरू प्रयोग भइराखेका छन्। अब राजा राज संस्थाप्रति यो पछिल्लो एउटा समाचार आएको छ, यद्यपि दुवैको सचिवालयले चाहिँ भेट नभएको भन्ने कुरा बाहिर आएको छ। बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटे भन्ने कुरा। अब बालेन शाहको सन्दर्भ हामीले हेर्ने भने गएको चैत्र 15 गते तिनकुनेको कार्यक्रममा उनले त निर्मल निवासको विपक्षमा उभिएर जरिमाना काटे, अहिले फेरि भेट भएको कुरा पनि आइरहेका छन्। भनेको बालेनको भूमिका के हो? राजाको पक्षमा पनि उभिएको देखिँदैन, फेरि दलहरूप्रति नेताहरूप्रति पनि कटाक्ष गरिरहेका छन्। खास बालेन चाहिँ कसका मान्छे हुन्?
होइन, मान्छे यस्तो हुन्छ, जस्तो जो मान्छेको तपाईँको दृष्टिकोण तपाईँ देख्नुहुन्न, विचार देख्नुहुन्न, अथवा तपाईँको देशको एउटा स्वरूप हुन्छ, खाका हुन्छ, मोडेल हुन्छ, त्यो विषयमा तपाईँको केही पनि सुन्नुहुन्न, उनीहरू रिजर्भेसनमा राखिएका मान्छेहरू हुन्, होइन। समय जस्तो आयो त्यही ढङ्गले उनीहरूलाई प्रयोग गरिन्छ, बस प्रयोग गर्नु होइन भने दृष्टिकोण भएको देशको सङ्कट बुझेको मान्छे तपाईँको निरपेक्ष रूपमा मौन रहन्छ, समस्या के हो भन्दैन। जस्तो दलहरूप्रति कटाक्ष छ नि, माने देशको समस्या दल मात्रै हो। जस्तो बालेनहरूको हेर्दाखेरि पनि दलहरूप्रति मात्रै कटाक्ष छ, देशको यो सङ्कटको कारण दल मात्रै हो कि दललाई यस्तो बनाउने अर्को कुनै चिज छ? दल त कुनै जगमा उभिएको छ, त्यसको त कुनै आधार त होला नि, त्यो आधार के?
हजुर हजुर।
त्यो यो मुद्दामा यिनीहरू बोल्दैनन्। त्यसैले तपाईँले भनेको बालेन र पूर्वराजाको भेट भएको कुरोलाई मैले अहिले आधिकारिक रूपमा मान्न त सक्दिनँ, समाचार आएकै भरमा। तर मैले त्यसलाई असम्भव किन देख्दिनँ भन्छ भने पूर्व राजाको मानसिकता मैले गाईगुई धेरै पनि 2-4 वर्षदेखि सुन्दै आएको कुरा के हो भन्छ भने यिनी टेस्ट भइसकेका, प्रयोग भइसकेका जोसुकै हुन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जो सत्तामा पटक पटक गएर चाहिँ आफ्नो अनुहार देखाछन्, यिनी मान्छेहरूलाई अगाडि राखेर अघि बढ्ने पक्षमा उनी छैनन् भन्ने सुनिन्छ, होइन। यो बदनाम भएर चाहिँ तपाईँको टेस्ट भइसकेका मान्छेहरूलाई अगाडि सारेर जान सकिँदैन भन्ने चाहिँ उनको अडान छ भन्ने चाहिँ मैले बारम्बार केही मान्छेबाट सुन्छु। र मैले केही वर्ष अगाडि सुनेको थिएँ, यस्तो एउटा प्रस्ताव ओलीले पनि पठाएको थिए, उनलाई नै फेरि प्रधानमन्त्री निरन्तरता दिने हो भने आफू राज संस्था पुनर्स्थापनाको उसमा चाहिँ सहयोगी बन्न सक्ने एउटा प्रस्ताव ओलीबाट पनि गएको थियो। त्यो एमालेकै मान्छेहरूले पनि मलाई भन्थे अलिक गोप्य रूपमा, त्यो पनि उनले नमानेको कुरा आएको थियो त्यो बेला। अब उनलाई गाह्रो छ, होइन, के यिनै मान्छेलाई अगाडि सारेर त जाने, उनी कहाँ पुग्छन् त अब? त्यस कारणले एउटा के हुनसक्छ, त्यस्तो परिस्थिति बनेछ भने त्यो अगाडि देखाउने कमसेकम नन करप्टेड, अहिलेको नेपालीले बुझ्ने, जुन जुन विषयमा नेपालीहरूले दलहरूलाई साह्रै बढी घृणा गर्छन्, यो भ्रष्टाचारमा नमुछिएको, देश नलुटेको यस्तो एउटा कुनै पात्र त चाहियो, होइन। मान्छेले उसको गहिरो अन्तरङ्ग त बुझेको त हुँदैन, होइन। को मान्छेको विचार के हो, दृष्टिकोण के हो, अब एउटा चाहिँ झुकाव के हो, अन्तर्राष्ट्रिय झुकाव के हो, होइन। अब त्यो नबुझ्ने मान्छेहरूको निम्ति यस्ता मान्छेहरूले केही समय काम गर्छन्, त्यो कोणबाट भेट्न सम्भव देख्छु मैले।
त्यो कोणबाट पात्र त चाहियो नि त, कुनै पात्र चाहियो। तर त्यो पनि मैले भने नि, अब संसारकै भू राजनीति र नेपालकै पनि भू राजनीति, नेपालले जे खोजिरहेको छ निकासको कोणबाट यस्ता पात्रहरू पनि समाधान होइनन्, यिनीहरू फस्छन्, छिट्टै फस्छन् यिनीहरू। किन त्यस्तो टोन त्यो जस्तो राजनीति बुझ्ने मान्छेले बालेन बुझ्छ, बालेनले कहाँ बुझ्छ भन्छ भने उनले कहिले के भन्छन्, यो इन्डिया र चिनले बनाएको सरकार हो भन्छन् उनी, होइन? इन्डिया र चिनले बनाएको सरकार हो भन्छ। सरकार बनाउँछ चलाउँछ अमेरिकाले, उनी चिन र इन्डियाले, जबकि चिन र इन्डिया सरकार बनाउने मुद्दामा कहिले पनि सहमति हुँदैन, उनी त्यो भन्छन्।
हजुर हजुर।
अनि चाहिँ चिनमा बोलाएको कार्यक्रम बहिष्कार गर्छन्। लिपुलेखको नक्सा चाहिँ तपाईँको चिनले चाहिँ मान्यता दिएन अरे। लिपुलेखको नक्सा आधिकारिक रूपमा संसारलाई यहीँबाट कसैलाई जानकारी दिएको छैन, चिनले कसरी मान्यता दिन्छ? त्यो त न्यु खोज्ने तरिका नै हो त्यो। नेपाल सरकारले नै कसैलाई पत्राचार गरेको छैन, नक्सै छापेको छैन, हाम्रो नक्सा यो हो भने जानकारी दिएको छैन, अनि चिनले कसरी स्वीकृत गर्छ, मान्यता दिन्छ? अथवा इन्डियाले दिने कुरो भने अमेरिकाले कसरी दिन्छ? त्यो पाटो यिनी नहेर्ने, चिनले मान्यता दिएन। यस्ता यस्ता धेरै खालका कुराहरू आए। त्यसकारणले उनीबाट स्लाइटली बिस्तारै बिस्तारै एउटा चीन विरोधी एउटा माहौल बनाउने यहाँ खोजिएको छ। बालेनलाई प्रयोग गरेर चीन विरोधी माहौल बनाउन खोजिएको छ। तर यो माहौल बनाउने मान्छेहरू भोलि परीक्षणमा त जानुपर्छ, होइन? नेपालमा अमेरिकाले के गर्यो, युरोपले के गर्यो, चीनले के गर्यो, रुसले के गर्यो, इन्डियाले के गर्यो, होइन? यिनी ऐतिहासिक तथ्य मरेका त छैनन्। अनि त्यो मान्छे जान्छ कसरी अगाडि? यी चिज सबै चिजको सामना गर्नु पर्यो भने
पहिलो चरणमा प्रयोग हुन बाध्य भए पनि जसरी एमसिसीमा पात्रहरू आएर नाङ्गे त्यही अवस्था नै हुन्छ।
होइन, बिल्कुल यस्तो हो त। तपाईँको यहाँ स्थिति नेपालको के हो भन्छ भने, जस्तो देश चाहिँ एउटा कुनै चाहिँ जो अगाडि अलिकति बढिरहेको थियो नि, काहीँ गरी यो टक्राइसकेको छ क्या, अब अगाडि त्यो ब्लक भइसकेको छ। जस्तो तपाईँले यो संविधानले पनि काम गर्दैन, कानुनले पनि काम गर्दैन, नैतिकताले पनि काम गर्दैन, नीतिले पनि काम गर्दैन, जो चाहिँ अराजकता र दण्डहीनता देखाउँछ नि, यसको कारण के हुन्छ भने यो भित्तामा गएर टक्राइसकेको छ। अब अगाडि तपाईँको छेचोलले चाहिँ तपाईँको बाटै छैन, बन्द छ, अगाडि बाटो ब्लक भइसक्यो, होइन? यो आयातित तन्त्र र हाम्रो देशको आफ्नो जो पन थियो मौलिकता, यसको बिचमा जो टक्राउ आयो, त्यो टक्राउले अब अगाडि बढ्ने बाटो बन्द गरेको छ। अब त्यो बाटो बालेनले खोल्ने कसरी त? अब समस्या त त्यहाँ छ नि। ल 4 महिना चाहिँ यिनलाई गाली गरेर अल्मल्याउन सकेला, 4 महिनापछि काम त गर्नु पर्यो। माने काम के गर्नु पर्यो भन्छ भने जहाँ जहाँ सङ्कट देखा परेको छ त्यसको समाधान गर्नु पर्यो। त्यो भनेको के? इन्डियासँगको सिमाना बन्द गर्नु पर्यो, सङ्कटको आधारभूत कारण त्यो हो। दोस्रो आइएनजिओ एनजिओको शासन छ, विदेशी दूतावासको शासन छ, यसमा लगाम लगाउनु पर्यो, यिनलाई चाहिँ हटाउनु पर्यो। यत्रो नेपाली बाहिर छ, तिनलाई फिर्ता ल्याउनु पर्यो। ल्याउने कसरी? ल्याउनुको निम्ति के हुनुपर्छ यहाँ? राज्य संरक्षित अर्थतन्त्र र राज्यको झनै बजेटको आधा हिस्सा उत्पादन निर्माणमा लगानी, त्यो गरे विश्व ब्याङ्कले रोक्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले रोक्छ, तिनलाई चिर्नु पर्यो।
हजुर हजुर।
विकासै गर्नु भने उनीसँग जुझ्नु पर्यो, अनि बालेन जुझ्छन्। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जसले सम्झौता गराएर नेपालको अर्थतन्त्र सारा स्वाहा बनाइदिए, होइन? राज्य संरक्षित राज्यले चाहिँ तपाईँको न मूल्य दिन्छ, न अनुदान दिन्छ, न बजार छ, सारा विदेशी चाहिँ तपाईँको सामान आएर नेपाली सारा अर्थतन्त्र अलिकति उत्पादन सारा धराशायी बनाइसक्यो। अनि यसलाई अगाडि बढाउनुको निम्ति अनि तिनी सम्झौता बालेनले भङ्ग गर्छन्। माने यिनी मुद्दा आउँछन् भोलि। माने राष्ट्रको चाहिँ राज्य प्रणालीको जो जीवन पद्धति हो नि, एउटा नवौही जीवन पद्धति, यसमा सुधार आएन। एनजिओले नै देश चलाइरहे, विदेशीको यस्तै हैकम चलिराख्यो, इन्डियनको ज्या उही जमिन अहिले पनि बेचिरहेछ, यस्तै गरिराख्यो, र विदेशीको नेपाली पनि नेपाल फर्कन पाएन, देश फर्कन पाएन भनेपछि अनि बालेन चाहिँ 6 महिनापछि के गर्ने, कसरी टिक्ने? मलाई लाग्छ उनीहरू त्यहाँ फस्छन् फेरि, किन यिनीसँग त्यो सोचै होइन, त्यो सोचै छैन।
हजुर हजुर।
मैले भने नि मूल सङ्कटको समाधानतिर जो जाँदैन नि, कमसेकम जसले त्यो दृष्टिकोण दिँदैन त्यो मान्छे काम लाग्दैन, किन त्यसको ग्राउन्ड छैन। अब त्यसको ग्राउन्ड छैन, यहाँ मात्रै होइन विश्वभरि भन्छु मैले। त्यसको ग्राउन्ड हुन्थ्यो भने, पुरानो शक्तिको ग्राउन्ड हुन्थ्यो, यो विश्व राजनीतिको रुझान हो, यो ग्राउन्ड हुन्थ्यो भने युक्रेनमा त रुसभन्दा त 30वटा नेटो देश नै बलिया थिए नि, होइन?
हजुर हजुर।
किन उनी छिन्न भिन्न भयो त?
तपाईँको हात हतियार आदि इत्यादि देख्दाखेरि त तपाईँको अमेरिका भारी भरकम देखिन्छ चीनको तुलनामा। त कर युद्ध भन्यो लत्रक्कै गिरेर चाहिँ तपाईँको 245% गिरेर 30 मा किन झऱ्यो अमेरिका? सक्ने भए त झर्दैन थियो नि, चीनलाई त घाँटी निमुठेर मार्न खोज्यो नि अमेरिकाले। यो विश्वको ट्रेन्ड हो, विश्वको विकासको यो ट्रेन्ड हो। यो ट्रेन्डसँग टक्राउने मान्छे चाहिँ नेपालमा काम लाग्दैन, एक इन्च अगाडि बढ्दैन। किन नेपाल पनि सङ्कट त्यही हो। विश्वमा हामी जहाँ जहाँ चर्चा गर्छौँ नेपालको सङ्कट पनि त्यही हो, नेपालले चाहेको समाधान पनि त्यही हो। आफ्नोपन, आफ्ना खुट्टा आफ्नोपन, आत्मनिर्भरता, आफ्नो स्वाभिमान, आफ्नो पहिचान, हैन। हामी विदेशीले लादेका कुनै पनि चिज हामी स्वीकार गर्दैनौँ, नत्र देश बन्दैन। लडाइँ यो हो। त्यस कारणले यो लडाइँको दिशातिर नजाने मान्छेहरू यिनी काइदे कुरा गर्ने हुन्छ नि, यो तमसुके भाषा हुन्छ नि, यो फटाहरूले लेख्ने तमसुके भाषा, हैन, भाषै नबुझिने कहाँ गएर फसाइदिन्छन्, हैन, प्रष्ट कुरा पनि नगर्ने, त्यो तमसुकमा स्पष्ट कुरा पनि लेखिन्न, घुमाएर फिराएर शब्दमा खेलेर चाहिँ तमसुक बनाउने अनि पछाडि समात्ने, यो भने त यो हो, हैन। पहिलेका मान्छेले त्यस्तै गर्थे। हो, त्यस्तो चाहिँ तपाईँको धन्दा गरेर यहाँ मान्छे अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ। यदि त्यो हुन्थ्यो भने बालेनभन्दा धेरै सबल बाबुराम उनको किन चलेन? उनका पछाडि साम्राज्यवाद सबै शक्ति थियो, इन्डो अमेरिकन सबै शक्ति थियो, उनीसँग पैसाको अभाव पनि हुँदैन थियो, उनलाई ठुलो चाहिँ तपाईँको भिजनरीको रूपमा चाहिँ मिडियाबाजी पनि उनले गरिदिएकै थिए। अब सुरुमा ठुलो भिडभाड जम्मा गरेर नयाँ शक्ति पार्टी घोषणा पनि गरेका थिए, त कहाँ गयो त त्यो? सबै अनुकूल हुँदाहुँदै कहाँ गयो त? अनि रविन्द्र मिश्र देख्यौँ, बीबीसीमा चाहिँ तपाईँको पत्रकार, होइन, रविन्द्र मिश्रलाई हेर्न पाए हुन्थ्यो भन्ने मान्छे थिए नेपालमा, उनको चाहिँ साझा पार्टी कहाँ गयो? किन यस्तो हालत पुग्यो भन्छ भने उनीहरू पुरै निकम्मा भएर मात्रै होइन, किन उनी जुन ग्राउन्ड टेकेर खेल्न खोजे नि त्यो ग्राउन्ड नै उनीसँग थिएन, त्यो जमिनै उनीसँग थिएन।
हजुर हजुर।
घन्टीको त्यही भयो, घन्टीको हालत त्यही भयो आज। त्यसकारणले यो चल्दैन। मैले बुझेको यो चाहिँ चल्दैन होला। निकासको निम्ति अलिकति समय लाग्ला र त्यो निकास नआउँदासम्म यहाँ नोक्सानी धेरै होला, त्यो म मान्छु, तर यिनीहरू अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ। यो कुरा पूर्व राजाले बुझे ढिलो होला, ढिलै होला, अथवा यिनको जीवनमा नहोला, एकछिन मानौँ पारसके पालामा पनि आउँछ, मुद्दा त मर्दैन नि, तर परिस्थिति बुझ्नु पर्यो र आवश्यकता जे हो त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ इच्छा शक्ति हुनु पर्यो। त्यो भयो भने कसैले रोक्न सक्दैन। होइन, यो बिचमा खेल्ने यस्तै खेल्ने हो भने यो इन्डियाको जे हालत भइरहेछ नि यो सबैको हुने यही हो। यो जाने मैले सम्भावना देख्दिनँ। त्यस कारणले गर्दाखेरि अहिलेको लडाइँ चाहिँ पुनर्जागरणको लडाइँ हो, शक्ति सन्दर्भको लडाइँ होइन।
हजुर हजुर।
मेरो सारमूल कुरो पुनर्जागरण हो, एउटा युगीन लडाइँ हो, युगको लडाइँ हो र आफ्नोपनको लडाइँ हो। मैले सुरुमा तपाईँसँग भने सभ्यता राष्ट्रको बहस सुरु भइसकेको छ, संसारभरि त्यही बहस गइरहेछ। अफ्रिका उर्लिएको छ, आसियान क्षेत्र उर्लिएको छ, तपाईँको युरेसिया क्षेत्र उर्लिएको छ। भनेपछि नेपाल अब यो चाहिँ जो चाहिँ ज्वारभाटा छ नि, यसबाट नेपाल अलग्गिएर बस्न सक्दैन। नेपाल पनि त्यो कोर्समा गइसकेको छ। बस यति हो कि जस्तो तपाईँ हामी जस्ता अथवा चाहिँ अरू होला नि यस्तै मान्छेहरू सापेक्षतामा अहिले केही समय कमजोर देखिने कारण के हुन्छ भने त्यो सबै भूराजनीतिक परिस्थिति सबै नेपालको भूराजनीतिभित्र अनुकूल भइसकेको छैन। अझै अलिकति अनुकूल, जस्तो दक्षिण एसियामा अब इन्डियाको जुन हालत देखिन लाग्यो नि, इन्डिया सात टुक्रा हुने प्रक्षेपण भइरहेको छ इन्डियनहरूबाट, यो मेरो कुरो होइन। अब इन्डिया रहन्न भन्ने काङ्ग्रेस आएका नेताले बोलिरहेछन्, बीजेपीले इन्डिया सिद्ध्यायो, विभाजित गर्यो अब, होइन। भनेपछि अब दक्षिण एसियामा पनि एउटा नयाँ तस्बिर देखा परेको छ, अब विश्वको भूराजनीति पनि नयाँ तस्बिर देखा परिरहेछ। यही सबै मिल्दै गयो भने यहाँ सानै शक्तिलाई मात्रै म भन्दैन, सानो समूहलाई पनि रोक्ने ताकत यहाँ कसैको पनि हुँदैन। हामी धैर्यतापूर्वक पर्खिने र आफ्नो कुरो चाहिँ आम रूपमा सबैको मान्छेमा राख्दै जाने, बस यो हो। अब यो अनुकूलताभन्दा बाहिर गएर टक्राएर ऊ एन्टी करेन्ट भन्छन् नि, अब समुद्रको छाल जताबाट आछ त्यतैतिर जान खोजेर मान्छे काम लाग्छ, छालले यता हानिरहेछ अनि तपाईँ उतातिर जान खोजेपछि तपाईँ सिद्धिनु सिद्धिनु न, यिनी यसै गरी सिद्धिने हुन्। यस्तो खालको बहसको भूराजनीतिभित्र कुनै तुक र औचित्य मैले चाहिँ देख्दिनँ।
नेपालको एउटा सङ्कटको प्रमुख कारण चाहिँ इन्डिया देखिन्छ। अब नेपालमा जो सूक्ष्म व्यवस्थापन इन्डियाले गर्दै आइरहेको छ, इन्डियाले यो पछिल्लो समय हिन्दू राष्ट्रको कुरा बारम्बार उठान गरिरहेको छ। भर्खरै पनि भाजपाका वरिष्ठ नेता विजय जोलीले नेपालका 81.2% जनता हिन्दू राष्ट्र चाहन्छन् भनेर भनेका छन्। इन्डियाको यो नेपालमा जो कार्ड प्रयोग गरिराखेका छ त्यो इन्डियाको लाइन, इन्डियाको भ्रम हो अथवा यसलाई कसरी हेर्न सकिन्छ?
होइन, भ्रम होइन, भ्रम यहाँका दलालहरूलाई हो, भ्रम यहाँका दलालहरूलाई हो।
हजुर हजुर
अथवा चाहिँ के हुन्छ भने उसले खर्चमा पालेका र उसले लेखेर दिएको पाठ चाहिँ घोक्ने मान्छेहरूलाई होइन त्यो कुरो लागिरहेको छ। इन्डियन जे बोल्छन्, इन्डियनहरूमा भ्रम छैन। म एक दुईवटा उदाहरण दिउँ। जस्तो अहिलेको आरएसएसको बीजेपीको लाइन भनेको दामोदर जो सावरकर थिए पहिले, उनको विचारधारा हो। र आरएसएस र बीजेपीले अहिले पनि आजका दिनमा पनि यिनको आधिकारिक घोषणापत्रमा के छ, हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो भन्छन् उनीहरू, राजनीतिक विचार हो होइन। म तपाईँले अटल बिहारी वाजपेयीको प्रधानमन्त्री हुँदाखेरि एउटा पत्रकारले सोध्यो, तपाईँहरू हिन्दुत्व हिन्दुत्व गर्नुहुन्छ, अनि के तपाईँहरू अब वर्णाश्रम व्यवस्थामा फर्किनुहुन्छ त हिन्दूको भन्दाखेरि होइन होइन, त्यो भन्नु खोजे होइन, कहाँ फर्किने, यो त हाम्रो राजनीतिक चाहिँ अभियान हो, मिसन हो भन्ने वाजपेयीले जवाब दिएछ। उनीहरूले त्यो हिन्दू र हिन्दुत्वलाई राजनीतिक क्याम्पेन माने आरएसएसको राजनीतिक विचारधारा स्थापित गर्ने हतियारको रूपमा प्रयोग गरिरहेछन्। त्यसलाई उनले धर्म मान्दैनन्, नम्बर एक। र केही महिना अगाडि, वर्ष होइन केही महिना अगाडि इन्डियाको सर्वोच्च अदालतको एउटा फैसला आएको छ, हिन्दू भन्ने चिज धर्म होइन, यो चाहिँ जीवन पद्धति हो। इन्डियाभित्रको एउटा सर्कलको यो लाइफस्टाइल हो, बाँच्ने कला, जीवन पद्धति हो, यो धर्म होइन भनी सर्वोच्च अदालतले फैसला गरेको छ। र केही महिना भयो, अब त्यो फैसला त यिनले कार्यान्वयन त गरेका छन्। र अर्को चाहिँ तपाईँको अब उनीहरूको समस्या इन्डियनको के हुन्छ भने, जस्तो नेपालको भित्र यदि कुनै अन्तर्राष्ट्रिय शक्ति सबभन्दा बदनाम, सबभन्दा घृणितको नजरले हेर्ने कोही हो भने त्यो इन्डिया हो। इन्डियाले यहाँ अपराध गर्न केही पनि बाँकी राखेको छैन। जमिन लुट्ने, देशभक्तहरूको हत्या गर्ने होइन, अनि चाहिँ तपाईँको के अरे चाहिँ विभिन्न चाहिँ तपाईँको नाकाबन्दी लगाउने, अनि चाहिँ अलिकति नेपालका सामान ब्लक गर्ने होइन, आफ्ना सामान जबरजस्ती चाहिँ हुल्ने, खुला बजार अर्थतन्त्र भन्ने हुल्ने। अहिले पनि नेपालको धेरै सामान इन्डियामा जान पाउँदैनन्। अनि समुद्रसम्म भूपरिवेशलाई चाहिँ पहुँच नदिने, माइक्रो म्यानेजमेन्ट त सामान्य कुरा भयो, केही पनि यिनले बाँकी राखेका छैनन्। त्यसैले उनीहरूलाई अब नेपालीहरूलाई बेकुफ बनाउने एउटै एजेन्डा छ हिन्दू, एउटै एजेन्डा हिन्दू हो। यहाँ आरएसएसले केही अपराधीहरू, उसका एजेन्टहरू त्यो मिसनमा प्रयोग गरिरहेछ, जस्तो खेल्ने कार्डै छैन। अरू के भनेर इन्डियाले आफ्नो स्थिति सुधार्छ त्यहाँ होइन? यहाँ कोही कन्भिन्स हुने स्थिति छैन। सबभन्दा नेपाललाई यस्तो अवस्थामा पुर्याउने नै इन्डिया हो। मैले त बारम्बार भनेको छु, अमेरिकन र युरोपियनलाई नेपालभित्र ल्याउने पनि इन्डिया हो। त्यो चिनको रिसले उनलाई बोकेर पनि ल्याउने इन्डिया हो, उनी उडेर आएको होइन यहाँ। र अहिले सुनिराख्नु भएको छ, अब हिन्दू राज्यले जो भनिरहेको छ नि, ऊ मैले जिडी बक्सी यो युट्युबमा टिकटकमा भिडियोमा साह्रो आइरहेछ।
हजुर हजुर
जिडी बक्सी भनेको बीजेपी समर्थक एकजना रिटायर्ड जर्नल हुन्, विश्लेषक हुन्, राम्रो बोल्छन्। उनको भिडियो आइरहेछ अलि पहिलेदेखि। उनले के भनेका छन्, उनको विश्लेषण, नेपाल चाहिँ चिनको पोल्टामा गयो, किन गयो भन्दाखेरि उनले भनेका छन्, हामीले एउटा आत्मघाती कदम चाल्यौँ, हामीले एउटा हिन्दू राष्ट्र थियो त्यो चाहिँ हामीले मासिदियौँ, त्यो हिन्दू राज्य पनि हामीले हटाउन लगायौँ होइन। त्यसैको नतिजा चाहिँ तपाईँको अहिले हामीले भोगिरहेका छौँ। जिडी बक्सी बोलिरहेछ, श्याम शरणहरू बोलिरहेछन्। त्यो मात्रै होइन, मैले बारम्बार उठाउँछु, माओवादीलाई 10 वर्ष पालेर यो अपराध गराउने त बीजेपी आरएसएस हो। किन इन्डिया 10 वर्षको युद्धको दौरानमा तपाईँको 7.75 वर्ष बीजेपीको शासनकाल छ। धर्मनिरपेक्षता पश्चिमासँग चाहिँ त्यो सौदाबाजी गरेर धर्मनिरपेक्षता घोषित गरेर घोषणा गराउने इन्डिया हो, इन्डियन हो, उनी आफै बोलिरहेछन्। अनि तिनी इन्डियनलाई अहिले हिन्दू राष्ट्र किन चाहियो भने नेपालीहरूसँगको बिचमा खेल्ने कार्ड चाहियो, कार्ड भएन उनीसँग। हामी नेपालको हितैषी हौँ भनेर त कसैले त पत्याएन नि। अब यिनको अपराध अत्याचार हेर्दा। त्यसैले बेकुफमा जस्तो हिन्दूको नाममा यिनले आफ्ना सङ्गठन बनाएछन् आरएसएसले। अब तिनै चाहिँ तपाईँको तलबमा राखेका मान्छेहरू प्रयोग गरेर हिन्दू हिन्दू गराइरहेछन्। यो नेपालीहरूको चाहिँ दिमाग भुट्ने, जस्तो एउटा अहिले पछिल्लो कालमा यो 63 पछि जो अब धर्मनिरपेक्षताको नाममा जो मिसनरीहरूको हमला भयो नि नेपालमा, नेपालका सभ्यता र संस्कृति मास्न जो मिसनरी युरोपियन अमेरिकन मिसनरीहरूको जो हमला भयो, त्यसबाट जो चिडिएको छ नि नेपाली होइन, त्यसको चाहिँ त्यो मनोविज्ञानलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने एउटा तरिका हो अहिले। यति भएपछि यो जनमत अलिकति पक्रेर नेपालभित्र आफ्नो पोजिसन अलिकति बनाउन सकिन्छ कि भन्ने हो। तर मलाई के विश्वास छ भन्छ भने साँच्चीकै उनीहरू त्यो मुद्दामा पनि आउँदैनन्, त्यो मुद्दामा पनि आउँदैन, त्यो भन्ने मात्रै हो। किन त्यो मुद्दामा किन आउँदैन भन्छ भने त्यो मुद्दामा आयो भने पश्चिमाहरूको सहकारी टुट्छ, तिनीहरूलाई अर्को सङ्कट खडा हुन्छ। जस्तो बारबतीको समझदारी त टुट्ने भयो नि त। यिनले यो चाहिँ हिन्दू राष्ट्र घोषणा गराउने पक्षमा भूमिका खेले, साँच्चीकै भूमिका खेले भने बारबतीको सहकारी टुट्छ र त्यसले इन्डियाले अर्को नोक्सानी बेहोर्नुपर्छ। त्यो त इन्डियाले त बुझेको छ नि। त्यस कारणले अहिले मान्छे प्रयोग गर्न हिन्दू राज्य भन्ने हो यिनले होइन। जस्तो पहिले बेबी किङ भने नि त्यो कन्ट्रोलमा राख्न, तर इन्डियनहरू बीजेपीले हिन्दू राष्ट्र हुन दिँदैन नेपालमा। यो भ्रममा जस्तो यहाँका चाहिँ अब न्यून स्तर चेतना स्तर भएका मान्छेहरू हुने एउटा। अर्को कुरो त्यो चाहिँ जस्तो शब्दप्रति मैले के भन्छ, मैले सुरुमा तपाईँले भने नि अब विश्वको बहस चाहिँ सभ्यता राष्ट्रतिर गयो होइन, त्यो वैश्विक लडाइँको मुद्दा भएर आइसक्यो। अनि नेपालीले पनि सोच्ने के हो त भन्छ भने हाम्रो पहिचान के हो, हिन्दू हो कि हाम्रो पहिचान अरू केही हो? किनभने उनले यसैमाथि खेलेर जस्तो अस्ति रञ्जितले बोल्यो नेपालको आफ्नो पहिचानै छैन भन्ने बोल्यो, यहाँ राजदूत भएर गएको थियो नि, उसले केसम्म बोल्यो नेपालको धर्म पनि भारतीय धर्म हो भन्यो।
हजुर हजुर
उसले ठिक भनेको छ। यो हिन्दू भनेको भारतीयताको प्रवर्धन हो, हिन्दुत्व भनेको भारतीयताको प्रवर्धन हो। त नेपालीहरू अब कहाँ जानु पर्यो इन्डियनको यो खेल बुझेर भन्छ भने जसले आफूलाई हिन्दू भन्छ होइन, विभिन्न कारणले बुझेर नबुझेर होइन, उसले आफूलाई वैदिक भन्नु पर्यो। हाम्रो सभ्यता वैदिक सभ्यता हो, हामीसँग किराँत सभ्यता छ, बौद्ध सभ्यता छ, बोन सभ्यता छ। हिन्दू त उनको पहिचान हो। त्यस कारणले हिन्दूको नाममा यहाँ आफ्नो पोलिटिकल विचारधारा लाद्यो, उनको खेल त्यो। उनले चाहिँ हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो भनेका छन्। अनि उनको प्रभावको यहाँ हिन्दुत्व भयो भने त उनको राजनीतिक विचारधारा स्थापित हुने भयो। त्यो भने के? अखण्ड भारत। उनको राजनीतिक विचारधाराको मुख्य चाहिँ तपाईँको तत्त्व भनेको अखण्ड भारत। लुम्बिनीको नक्सा हालेर चाहिँ त्यो अयोध्यामा कार्यक्रम गरेको देख्नु भएन पोर। त्यस कारणले उनले घुमाएर नेपालीहरूलाई हिन्दुत्वको नाममा घुमाएर अखण्ड भारतको कन्सेप्टमा लग्न खोजिरहेछन् उनीहरू। जस्तो लेन्डोप दोर्जीलाई उचालेर चाहिँ सिक्किम खाएपछि लात हान्ने पठाइदिए नि, सिक्किम खाइदिए नि दोर्जीलाई प्रयोग गरेर, अनि हिन्दू कार्ड प्रयोग गरेर नेपालीहरूलाई गुलाम बनाउने, उनले जे जे गर्छन् जे भन्छन् त्यसको समर्थक बनाउने, नेपालको अस्तित्व सक्ने, अखण्ड भारतमा लैजाने, यसको निम्ति उनले हरेक शक्ति प्रयोग गरेका छन्। त्यो माओवादी पनि प्रयोग गरेका छन् उनले युद्धकालमा। जस्तो माओवादीको कम्पोसा भने त्यही हो, इन्डियनको अहिलेको अखण्ड भारत र माओवादीको कम्पोसा एउटै हो। कम्पोसा भनेको दक्षिण एसियाली फेडरेसन, कम्युनिस्टको फेडरेसनले नाम त्यो थियो, तर नक्सा चाहिँ ठ्याक्कै अखण्ड भारतको। नेहरूको हिमालय आरपार भन्ने जो कन्सेप्ट थियो त्यो पनि त्यही हो। हिमालय यतादेखि चाहिँ इन्डिया हो, भारत हो। यिनीहरू यो मिसनमा पहिलेदेखि राखेका छन्। त्यसको निम्ति त अझ आरएसएस बीजेपीको भन्छ भने उनले पोलिटिकल आइडियोलोजी भनेर परिभाषित गरिसकेपछि उनीहरूले हिन्दुत्वलाई अखण्ड भारतकै मिसनमा प्रयोग गरेका छन्। यो चिज नेपालीले बुझेन भने नेपाल त्यहाँ सकिने खतरा बढ्छ भोलि। त्यस कारणले हामी को हौँ र हामी हेर्ने त हाम्रो कल्चरमा जाने हो, संस्कृतिमा जाने हो, हाम्रा परम्परा, मूल्य, मान्यता, संस्कार, संस्कृति होइन। मैले बार भन्छु हाम्रा आफ्ना मौलिकता छन् कि त हाम्रो सभ्यतै छैन भन्नु पर्यो, हाम्रो सभ्यतै छैन, हाम्रो जे हो त्यो इन्डियन हो भन्नु पर्यो, रञ्जितले भने जस्तो। म त्यस्तो देख्दैन। म त के देख्छु भन्छ भने यो हिन्दी भाषी बोल्ने यो इन्डियन जसलाई फारसीले हिन्दू नाम राखे, यो इन्डियन यो समथर भूभागमा आउनुभन्दा अगाडिदेखि नेपाल छ यहाँ।
हजुर हजुर।
यिनी त धेरै पछि आएको, त्योभन्दा अगाडिदेखि यहाँ नेपाल छ। भनेपछि नेपालको सभ्यताभन्दा त यिनी त धेरै पछिका हुन्। त हामी त्यो ठाउँमा गएनौँ भने, हामी त्यो ठाउँमा पुगेनौँ भने यिनले चाहिँ यस्तै हत्कण्डा पनि, जस्तो माओवादी प्रयोग गरे कम्पोसा भने, अर्को प्रयोग गरे अर्को चिज गरे, अब अहिले हिन्दू भन्ने अनि त्यही मिसन अगाडि बढाउने यो खतरा बढ्छ। बीजेपीले हिन्दुत्व आउन दिँदैन, यसमा कसैले भ्रम नपाले हुन्छ। किन दिँदैन भन्छ भने उसको सदासदा कुरो होइन नि। मैले अघि नै भने नि, पश्चिमासँग कन्फ्रन्टेसन सुरु हुन्छ। अब त्यो कुनै पनि त्यो जोखिम त्यो बीजेपीले त्यो मोल्न सक्दैन, सम्भावनै छैन। त्यस कारणले मैले उनले चाहिँ प्रयोग गर्नुको निम्ति जे भन्छन्, तर उनको सहयोगमा प्रयासमा हिन्दू राज्य घोषणा हुन्छ, मलाई त्यो विश्वासै छैन। भोलि मान्छेले देख्नेछ। किन जीटी बक्सीको मैले उदाहरण दिएँ, ऊ बोलिरहेछ, हामीले त्यही चाहिँ तपाईँको खतरनाक निर्णय गर्दा हिन्दू राज्य समाप्त पार्ने भूमिका खेल्दा आज नेपाल चिनको पोल्टामा गयो, होइन? धर्मनिरपेक्ष हामीले बनाउँदा चिनको पोल्टामा गयो, ऊ बीजेपीको मान्छेले बोलिरहेछ आज। भनेपछि यो यथार्थता नबुझ्ने मान्छेहरूको निम्ति त्यो भ्रम हुनसक्छ र यो भ्रमबाट निस्केन भने उनीहरू चाहिँ इन्डियन प्रभाव, आरएसएस मोदीको प्रभाव नेपालमा स्थापित गर्ने एउटा खतरनाक हतियारको रूपमा त्यसलाई प्रयोग गर्न सक्छन् र यसबाट सबै नेपाली सजग हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जेठ 10 गते चीन भ्रमणमा जाँदैछिन्। उनको यो भ्रमण सत्ता समीकरणसँग जोडिएको विषय छ कि छैन, नेपालको व्यवस्थासँग जोडिएको विषय छ कि छैन? खास गरी पछिल्लो समय चीन चाहिँ नेपालमा के चाहन्छ?
यस्तो जस्तो विद्या भण्डारीको पनि जस्तो केही समय पहिलेदेखि एमालेभित्र नेतृत्वको दाबी अथवा ओलीसँग अलिकति अन्तर्विरोधका कुराहरू, पहिले पनि चीन भ्रमण एकचोटि ओलीहरूले नै रोकेका थिए यिनको। अहिले पहिले पनि त्यस्तो कुरा आएको थियो समाचारमा, ओलीकै कारणले रोकिएको थियो। र यिनको के हुन्छ भने जस्तो एकातिर यो इन्डो पश्चिमा वृत्तका मान्छेहरू राजाको कार्ड फ्याँकिरहेछन्, अर्कोतिर उता विद्याको चीन भ्रमण भइरहेछ, निकै लामो भ्रमण। माने नेपालको भूराजनीतिमा पावर ब्यालेन्स शक्ति सन्तुलनको लडाइँ हो, यो लडाइँ हो। जस्तो सन्तुलित कसरी, त्यो त सबै शक्ति खेलिरहेछ, त्यो त चिने पनि त खेलिरहेछ। चीन त चाहिँ तपाईँको मौन बसेर तमासा हेरेर त बस्दैन, त्यो पनि पछिल्लो अवस्थामा निकै आक्रामक भएर आइरहेछ, विश्वकै भूराजनीतिमा एकदमै आक्रामक भएर आइरहेछ। नेपालमा तटस्थ भएर त चीन त अब बस्दैन, किन उसको विरुद्धमा घेराबन्दी बढ्दै गएपछि ऊ तटस्थ बस्ने त कुरा पनि भएन। त्यसैको एउटा हिस्सा हो। र मैले के बुझ्छु भन्छ भने यही कम्युनिस्ट भनेको एउटा ब्रान्ड खोल समनलाई प्रयोग गरेर अलिकति अहिलेको यथास्थिति रहँदासम्म आफ्नो चाहिँ पक्षलाई अलिकति सन्तुलित उस ठाउँमा राख्ने एउटा प्रयास चिनियाहरूको देख्छु। त्यसको निम्ति जस्तो बारम्बार वाममोर्चाको कुरा उठ्छ, वामपन्थी एकताको कुरा उठ्छ, त्यो ओलीले नमानेको कारणले त्यो बन्न सकिरहेको छैन भनिरहेछन् धेरै मान्छेहरू। र अब ओलीलाई साइड नलगाइकन अब एमाले पनि बाँकी रहन्न, एमाले टेकाउन गाह्रो छ भन्ने एमाले भित्र पनि कुराहरू आइरहेछन्। यो सबैको परिप्रेक्ष्यमा उनको भ्रमण भइरहेको देख्छु। र अर्को चाहिँ जस्तो उनको केही भूमिका अलिकति ओलीको भन्दा केही फरक, सायद यो झुकाव लगाव अथवा सम्पर्क सम्बन्ध अलि पहिलेदेखिको हो। जस्तो नागरिकता विधेयक ओलीको इच्छा विरुद्ध चाहिँ उनले रोकिन्, जस्तो पूर्व राजासँग उनको सम्बन्ध होइन, विभिन्न कार्यक्रममा निम्ता दिने जाने आदि इत्यादि प्रक्रिया, र चीनकै बारेमा पनि जस्तो ओलीहरूको भन्दा अलिकति फरक मत, ओली माधव नेपालहरूको भन्दा फरक मत जो देखिन्छ नि, यही चिजलाई सबैले प्रयोग गर्ने हो। अब त्यो प्रयोग हो, तर चाहिँ जस्तो चाहिँ मैले सुरुमा नेपालको वास्तविक निकास एउटा स्वाधीन सार्वभौम र एउटा चाहिँ समृद्ध नेपालको कोणबाट त यिनी पात्रहरूबाट केही हुन्छ भने सायद चिनाहरूले पनि विश्वास गर्दैनन्, अर्कोले पनि विश्वास कसैले पनि गर्दैन होइन। यिनी यथास्थितिभित्रका शक्ति सन्तुलनको निम्ति उपयोग गर्न सकिने हतियारहरू हुन्। शक्ति सन्तुलन अलिकति आफ्नो अनुकूल बनाउनको निम्ति प्रयोग गरिने हतियारहरू हुन्। अब त्यही मिसन नेपालको भूराजनीति जस्तो छ, जुन दिशातिर गइरहेछ नि, मैले पनि एकातिर राजाको कार्डमा चाहिँ तपाईँको जस्तो त्यही राजा फाल्ने मान्छेहरू चाहिँ त्यही सेनाकै मान्छेहरू राजा नभई हुन्न, नत्र देश रहन्न भनिरहेछ। अब यो सबै पृष्ठभूमिमा उनको भ्रमण भइरहेछ भनेपछि एकअर्कासँग टक्राइरहेको बुझ्छु मैले, यो ध्रुवीकरणमै एकअर्कासँग टक्राइरहेको बुझ्छु।
हजुर हजुर।
यो भूराजनीतिक जो सङ्कट छ, जो परिस्थिति बन्दै जाछ, त्यसैको एउटा परिघटनाका रूपमा यो भ्रमण देखिएको हो। यिनको आफ्नो स्वतन्त्र छुट्टै केही हो जस्तो मलाई लाग्दैन, त्यो सम्पर्क सम्बन्ध अनुकूलता बनाउनु हो। अब त्यो दिशातिर सायद पछिल्लो कालमा अलिकति एमालेभित्र रोक्दा रोक्दै पनि, कोसिस गर्दा गर्दै पनि सायद ओलीले सकेनन् जस्तो बुझ्छु मैले। किन दबाब किन पहिले रोकेका हुन् यिनीहरू, पहिले रोकेका हुन्। र यसबाट पनि देखिन्छ कि तपाईँको चिनियाहरूको भूमिका धेरै अगाडि बढेको यसबाट पनि बुझिन्छ। ओलीको अनिच्छा हुँदाहुँदै पनि जस्तो त्यो पार्टी नेतृत्व गर्ने कुरा उनी पछिल्लो पटक झन्झन दोहोऱ्याइरहेछन्। अनि जस्तो अहिले चीन भ्रमण भयो, यिनी सबै चिज हेर्दाखेरि पनि चिनियाहरूको उपस्थिति अलिकति बढ्दै गएको हो कि जस्तो चाहिँ मैले बुझ्छु। मैले यसै सन्दर्भमा उनको भ्रमणलाई बुझेको छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।